नमस्कार, हामीसँग प्रखर वक्ता डिलीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। डिलीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
डिलीजी, यति बेला हुन त तपाईँलाई राजावादी भन्न नमिल्ने हो, नभन्नु भन्नुहुन्छ, तर तपाईँ राजावादी हो कि होइन तपाईँले नै पुष्टि गर्नुहोला। यति बेला पूर्व राजा ज्ञानेन्द्र पोखरामा छन्। उनको सक्रियता, उनको देश दौडा, विदेश पनि दौडा देखेकै हुनुहुन्छ, देश दौडा पनि देखेकै हुनुहुन्छ। उनी सक्रिय भएर के राज संस्था पुनर्स्थापित गर्न खोजेका हुन् भन्ने एउटा गम्भीर प्रश्न छ। तपाईँ के भन्नुहुन्छ?
त्यो प्रश्न उठ्नु स्वाभाविकै हो। अहिले जस्तो पोखराको चाहिँ त्यो जुन अडियो भिडियो फुटेज देखिराख्नु भएको छ होला होइन, जनताहरू उत्साहित छन्। अब यो पुराना भनिएका जुन छन् नि, उहाँहरूबाट सम्भव छैन कि भन्ने कुरो चाहिँ अब जनताले बुझे। र राजाको चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि एउटा कुरो चाहिँ विचार गरौँ है, राजाले बोलेपछि त्यतिकै बोले हुँदैन, किनभने यो प्राण पनि एकपल्ट गएपछि फिर्ता आउँदैन, कन्यादान पनि एकपल्ट दिएपछि त्यो सकियो कि दुईपल्ट गरिँदैन नि त। राजाले पनि बोल्ने एकपल्ट मात्रै हो।
राज संस्था पनि एकपटक गयो दुई पटक आउँदैन भनेर फेरि तपाईँलाई भन्यो भने
होइन, गयो त कसो कुन हिसाबले गयो? त्यो त चाहिँ त्यो राजाले नारायणहिटी राजदरबारबाट चाहिँ त्यो निस्किने दिनको एउटा चाहिँ वाक्य म स्मरण गराउन चाहेँ। आजकै मितिमा नेपाल सरकारको जिम्मा सुरक्षाको लागि मात्रै मैले दिएको छु, यसरी भित्र राजदण्ड चिरकाल पर्यन्त भन्ने शब्द नबिर्सिनुहोस्। जनताले चाहे चाहिँ के गर्नुहुन्छ? जनताले चाहे
कहाँ चाहे जनताले?
मेची महाकाली जहाँ गए पनि जनताको त
त्यही तिनै मान्छे हुन् भनेर भन्ने सुन्छु। तपाईँले सामाजिक सञ्जालमा भनेको होइन, राजाको र्यालीमा भ्रमणमा सँगै पछि पछि लागेर जानु पर्यो, जानु कसैलाई छ भने खर्च चाहिएदेखि मलाई सम्पर्क गर्नु होला, म व्यवस्था गरिदिनेछु भन्दै सामाजिक सञ्जालमा लेख्ने तपाईँ होइन। यस्तै गरी कतिपयले स्पोन्सर गरे होलान्, सौजन्य गरे होलान्, लगानी गरे होलान्, अनि त्यसपछि तिनै व्यक्तिहरू ठाउँ ठाउँमा कुदिरहेका छन् भन्ने पनि त होला नि।
होइन, मैले नै लेख्या हो मैले। अब यहाँ सुन्नुहोस्, यो चाहिँ भएको के हो भने नि, मान्छेको यहाँ के छ हाल है, अनि कतिपयलाई चाहिँ पैसा चाहियो अरे मबाट, अति रिस उठेर ल कसको ब्याङ्क खाता छ, ई सेवा छ, क्युआर के के छ पठाऊ भनेर त मैले पोस्ट गरेकै हो। कहाँबाट ल्याएर दिनु
तपाईँले पोस्ट मात्रै गर्नुभयो, ठिक छ, तपाईँलाई सतायो भनेर कतिपयले लगानी पनि त गरिदिएर होला नि त राजाको पछि पछि हिँड्नका लागि।
गरे होला नि, जो सक्छ उसले गर्ने हो।
हुन त राजाका समर्थकहरूको फेरि तल कमेन्ट आउने होला यो झोले पत्रकार भनेर, तर पनि सोध्नु त पर्यो तपाईँलाई।
होइन त्यो होइन, प्रश्न गर्न पाइन्छ होइन, कसै कोहीसँग छ र लगानी गर्छन् भने गर्छन् त, गर्दैन नि। राजाको मात्रै देश हो त यो।
अनि 200-400 समर्थक पछि लाग्दैमा राज संस्थै उल्टियो भनेर तपाईँहरू हौसिनु पर्ने कारण चाहिँ के भन्ने पनि त प्रश्न होला नि त।
ऊ त्यहाँ सात दलको छ नि रत्नपार्कमा 27 जना मान्छे हुँदाखेरि पनि उडाउने थिए, तर बिस्तारै बिस्तारै थपिँदै गए नि त, होइन र? पोखरामा अब अहिले त तपाईँको कस्तो छ भनेदेखि मान्छे बोल्दैछन्। एउटा कुरो स्मरण रहोस् सबैलाई, राजा चाहियो आवश्यकता भयो भनेर यहाँ चाहिँ ढुङ्गा माटो सबैले बोल्न थाल्छन्, सबैले बोल्छन्।
सबैले बोल्छन्
धेरै समय छैन, निकट भविष्य
भनेपछि निकट भविष्यमा ज्ञानेन्द्र शाह सत्तासीन हुन्छन् र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव बन्ने तयारीमा छन्।
हुने नै त्यही हो। जिब्रो चबाएर बोल्दा
तपाईँहरूको यो निकट भविष्य चाहिँ कहिले आउँछ भन्ने पनि गम्भीर प्रश्न छ।
कस्तो तपाईँहरूको भन्नाले कस्तो, तपाईँ चाहिँ यो देशको नागरिक होइन, तपाईँप्रति चाहिँ यो देशप्रति तपाईँको चाहिँ केही निष्ठा रहँदैन।
तपाईँले बारम्बार त्यो मैले निकट भविष्य भन्दै हिँडेको छैन नि त।
मैले भने नि त, भने
तपाईँले भनेको निकट भविष्य कहिले आउँछ भन्ने गम्भीर प्रश्न हो। आजभन्दा 1 वर्ष, 2 वर्ष, 3 वर्ष लौ राज संस्था फर्क्यो फर्क्यो फर्क्यो, 4 महिनामा फर्क्यो, 2 महिनामा फर्क्यो भनेर भन्नेहरू पनि त तपाईँले देखेको नि।
मैले भनेको थिएँ, त्यो कहिले होइन होइन, त्यो उनीहरूलाई भन्नु नि त, त्यो मैले भनेको छु
तपाईँ स्वयं पनि हो मैसँग निकट भविष्यमा भनेर भन्ने व्यक्ति।
होइन, मैले कहिले भने? रेकर्ड निकाल्नु न।
यस अघिका अन्तर्वार्ताहरूमा पनि भन्नुभएको छ, सायद तपाईँको यो अन्तर्वार्तामा तलपट्टि आउला रेकर्डहरू।
अनि त्यो त बाबा होइन, त्यो त तपाईँको 3-4 दिन अगाडि, त्यो त मैले यसो भनेको छु, लगभग तपाईँको एक महिना अगाडिदेखि मैले यो कुरो भनिरहेको छु, निकट भविष्य नै भनिरहेको छु है, त्यसमा चाहिँ फेरि म होइन भन्दिनँ। तर
हो, त्यो निकट भविष्यको समय अवधि भन्नुहोस् न त। भविष्य त निकट छ, तर त्यो निकट भविष्यको समय अवधि भन्नुहोस् न त।
अधिकतम 6 महिना, ल
अधिकतम 6 महिनामा
6 महिना तपाईँहरूले केही न केही सिम्टम चाहिँ तपाईँको चाहिँ 1-1.5 महिना पछाडिदेखि नै देख्न थाल्नुहुन्छ। ल प्रश्न कुरा यही हो।
तपाईँको उद्घोष नै हो, तपाईँको उद्घोष नै हो यो।
हजुर, उद्घोष हो, मलाई 1.5 महिना पछाडि सोध्नु होला यही ठाउँमा बोलाएर
1.5 महिनामा नतिजा अगाडि बढ्न सुरु गर्छ, परिणाम आउन सुरु गर्छ।
देख्नुहुन्छ तपाईँहरूले।
भनेपछि राजाको सक्रियता, आफ्नो त्यो लोकप्रियता बढाउनका लागि जनताले मलाई स्वीकार गरून् भनेरै यसरी राजा देश दौडामा कहिले भारत कहिले भुटान गरेर भारत र भुटानको भ्रमण सकेर फेरि दोस्रो चरणको अर्को चरणको देश दौडामा कुद्दै हुनुहुन्छ।
होइन यसरी तपाईँ एउटा कुरो यसरी बुझ्नु न, भारत भुटानको कुरा गर्नुभयो, अन्य सामान्य नागरिक चाहिँ जाँदैन Bharat, Bhutan, Myanmar, Thailand, America, Europe, Australia, Canada, बेलायत गएको छैन।
होइन, एउटा विरासत हो नि त राज संस्था भनेको त।
कस्तो बिरात 18 वर्षसम्म त्यतिकै चाहिँ तपाईँको चाहिँ के गरेर बस्यो होला भन्नु न। धैर्यताको एउटा चाहिँ हेर्नुहोस् त नमुना।
अब धैर्यताको बाँध टुट्यो।
अब त्यो त जनताकै ड्युटी छ।
पोखराले दिन खोजेको सन्देश के हो त्यसो भए भन्नुहोस् न त प्रश्न।
पोखराले दिन मैले एउटा कुरो चाहिँ भनेको थिएँ, मलाई गर्व लागेको छ त्यहाँ
राजा आओ देश बचाऊ भन्ने खालका नाराहरू लागिरहेछन्,
होइन, त्यो त आफ्नो ठाउँमा छ। मैले भन्न खोजेको जस्तो यो धेरै चाहिँ तपाईँले अघि भने जस्तै 2 महिना 4 महिनामा राजा भन्ने जुन राजावादीको कुरा गर्नुभयो, यिनीहरूको कुरो मसँग अबदेखि झुकेर पनि नगर्नु होला। र मैले नि अस्ति एउटा कार्यक्रम म जानै छोडेको थिएँ, यो राजावादी र हिन्दूवादी भनौँ कि मैले चाहिँ बहिष्कार, यिनीहरूबाट सम्भवै छैन, भ्यागुताको धारै नै पुग्दैन हो। किन भन्दाखेरि राज संस्था आएका दिन त यिनीहरूको चाहिँ मुखमा माडै बन्द हुन्छ जस्तो लाग्छ मलाई, होइन। अब एउटा कार्यक्रममा मैले प्रश्न रूपमा के भनिदिएको थिएँ भने, जगमान गुरुङ तिमीहरूबाट नहुने भयो, सबै बरु चाहिँ प्राध्यापक डाक्टर, एउटा चाहिँ संस्कृतिविद, इतिहासविद, होइन, सबै कुरोले चाहिँ सर्वगुण सम्पन्न जगमान गुरुङको नेतृत्व हामीले स्वीकारेर अगाडि बढ्ने हो भने केही कुछ होला, नत्र चाहिँ उयो हाम्रो राजा हाम्रो देश बोल्नुभन्दा नबोल्नु नै बेस भन्ने हो मैले। र अहिले जगमान गुरुङकै नेतृत्वमा एउटा चाहिँ त्यहाँ समिति गठन भएको छ। अब नागरिक अभिनन्दन गर्ने कि नगर्ने भन्ने कुरा पनि त्यहाँ चलिराखेको छ। त्यो चाहिँ नितान्त त समितिको निर्णय हो, जनताले के भन्छन् त्यो अनुसार समितिले निर्णय गर्छ।
जनादेश अनुसार त्यो समिति अगाडि बढ्छ।
होइन, त्यो त शाह वंशको परम्परै छैन, जोसँग चाहिँ जनता रहँदैछन् उसैलाई कति दिनु, यो अहिलेदेखिको हो र
जगमान गुरुङ एउटा त्यस्तो व्यक्तित्व हो जो नेपालका विभिन्न कालखण्डहरूलाई प्रत्यक्ष देख्नु भएको छ। उहाँले राणालाई पनि महसुस गर्नुभयो, राजालाई महसुस गर्नुभयो, काङ्ग्रेसलाई महसुस गर्नुभयो, उहाँले नेपालको एउटा सिङ्गो युग देखिसक्नु भएको छ।
हो नि।
त्यस्तो व्यक्तिले नेतृत्व गर्दै हुनुहुन्छ तपाईँहरू भनेपछि उहाँ सफल हुनुहुन्छ भन्ने तपाईँहरूको विश्वास हो?
होइन होइन,
जगमान गुरुङले नेतृत्व गरेपछि चाहिँ हुन्छ भन्ने हो?
तपाईँलाई म भनिदिन्छु, जस्तो जगमान गुरुङको अपराध के त यो देशमा केही छ?
केही पनि छैन,
छैन नि। हो, त्यसो भए उनीहरूले मैले पनि के भने उहाँको नेतृत्व चाहिँ स्वीकारौँ है, स्वीकारौँ भने हो मैले।
स्वाभाविक हो। अहिले पनि त जगमान गुरुङलाई आम नागरिकहरूले स्वीकारेकै छन् त, गणतन्त्रमै स्वीकारिरहेछन् नि जगमान गुरुङलाई, जिउँदो इतिहास भनेर भनिरहेका छन् त मान्छेहरूले।
होइन, उहाँ सर्वस्वीकार्य होइन, त्यही भनिरहेको छु। मैले चाहिँ नि भने ल उहाँ सर्वस्वीकार्य व्यक्ति होइन। यो अहिले तपाईँले अघि तपाईँले भने जस्तै राजावादी के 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 भन्नुभयो नि, हो यिनीहरू पनि भित्री रूपमा चाहिँ स्वीकार छन् होइन, तर बाहिर बाहिर चाहिँ कस्तो हुन्छ भने एक ढिक्का चाहिँ नभइदिने कि समस्या त्यहाँ छ।
यी राजावादीहरू अब 100वटा 150वटा पार्टी खोलेर, सङ्गठन खोलेर, मोर्चा खोलेर
यो मुलुक निर्माणमा शाह वंशसँगै सुन्नुहोस् न, पहाडेको ढाल र चाहिँ बस्नेतको तलवार, दायाँ लौरी बायाँ लौरी चाहिँ तपाईँको चाहिँ गुरुङ मगरहरूको चाहिँ त्यो योगदान थिएन भने त तपाईँको नेपाल एकीकरण त निकै दिन तपाईँको चाहिँ सकस पर्थ्यो नि। पुरानो गोरख भन्ने त त्यो त गुरुङ र मगरको मात्रै पल्टन हो त्यो। पृथ्वीनारायण शाहले त्यो विश्वास, त्यति विश्वास गरे, सोझा इमान्दार जाति, लडाकु जाति, त्यो हो नि त
आज तिनै व्यक्तिहरू जागरुक हुँदैछन् भन्ने हो तपाईँको भनाइ।
हुँदैछ हो नि।
तपाईँ यस्तो भन्नुहुन्छ, राज संस्था निकट भविष्यमा 6 महिना मिति पनि तोक्नुभयो, 1.5 महिनामा नतिजा आउन सुरु गर्छ पनि भन्नुभयो।
होइन होइन, मैले के भनिरहेको छु तपाईँलाई भन्दाखेरि भोलिका दिनमा तपाईँको चाहिँ के छ भन्दाखेरि जस्तो अहिले जनताले यो सबै चाहिँ चाख्दै गए के, चाख्दै गए, नयाँ पनि चाखे, पुराना पनि अब चाख्या चाखे, यो तपाईँ एउटै तपाईँको चाहिँ तरकारी पनि दिनदिनै खाइरहेको छ, नाक लाग्यो भन्छ नि, हो नाक लागिसक्यो कि जनतालाई पनि। अब विस्फोट हुन चाहिँ बाँकी नै छ, अझै धैर्य गर्नु। त्यो त्यति सजिलै चाहिँ ल्याएर दलहरूले लु हामीले सकेनौँ महाराज भनेर किस्तीमा ल्याएर तिनीहरू यसरी बुझाउँदैनन् र राजाले त्यसरी लिँदा पनि दिँदैन, दलहरूले बुझाए भन्दैमा दिँदैन। किन भन्दाखेरि मुख्य कुरो त जनतासँग प्रत्यक्ष जोडिनु पर्यो नि त। राजा र चाहिँ जनताको सम्बन्ध भनेको त तपाईँको त्यो नङ र मासु जस्तो अनन्याश्रित सम्बन्ध
कस्तो प्रकारको राज संस्था स्थापित हुन्छ नेपालमा बताइदिनुहोस् न त। त्यसो भए आधारहरू के के हुन् राज संस्था पुनर्स्थापित हुने?
होइन, होइन तपाईँको चाहिँ
जस्तो संसदबाट स्थापित हुने हो कि सडकबाट स्थापित हुने हो कि कहाँबाट? सडकबाट।
सडकबाट तपाईँको चाहिँ नि हिजो म ढुक्क छु पुनर्स्थापना हो।
यसमा तपाईँ ढुक्क हुनुहुन्छ? यसमा तपाईँ ढुक्क हुनुहुन्छ नि? सडकबाट राज संस्था पुनर्स्थापित हुन्छ नेपालमा। अब तपाईँले यो भनिरहनु भएको छ, यति बेला काङ्ग्रेस र एमालेको 2/3 सरकार छ। काङ्ग्रेस र एमाले पहिलो र दोस्रो दलको कसैले हल्लाउन नसक्ने, डेग नचल्ने सरकार छ।
ठिक छ,
सरकारले उदाहरणीय काम गरिरहेको छ भनेर प्रधानमन्त्रीहरू, मन्त्रीहरू फेरिस्त भन्दै हुनुहुन्छ।
बोल्न पाउँछ,
उहाँहरूको भनाइका कुरा गर्दैछु, उहाँहरू भन्दै हुनुहुन्छ। अब तपाईँ भन्नुहुन्छ अब यो सरकारले गणतन्त्रमा पहिलो र दोस्रो पार्टी काङ्ग्रेस र एमाले, जसले हिजो राजासँग पनि सहकार्य गरिसके, ती पार्टीहरूले चलाएको शासन सत्तामा अब ज्ञानेन्द्र शाहका लागि पनि सिंहासन खाली छ भन्नुभयो। राष्ट्रपतिलाई कहाँ हाल्ने हो?
जहाँसुकै हाल्नु न मलाई के सरकार। तपाईँले एउटा कुरो के विचार गर्नुहोस् भनेदेखि नि, यो जुन भन्नुभयो तपाईँले यो चाहिँ काङ्ग्रेस र चाहिँ नि यो एमालेको पहिलो दोस्रो दलै मिलेर यो संसारमा काहीँ नभएको जात्रा त यिनीहरू देखाइरहेछन्।
किन जनताको म्यान्डेट नि, आवश्यकता, समयको माग, अस्थिरता भयो, स्थिरता चाहियो।
सुन्नु सुन्नु, होइन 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 होइन, तपाईँको
देशमा जिम्मेवार राजनीतिक दलले गर्नुपर्ने व्यवहार होइन त्यो।
कहाँबाट हुन्छ संसारमा यस्तो देखाउनु पहिलो र दोस्रो दल मिलेर चाहिँ जस्तो भारतमा पनि हेर्नु, भाजपा पहिलो छ, दोस्रो त कङ्ग्रेस आइ नै हो नि त, दुईवटा मिलेर बनाएका छन् सरकार। ल भन्नुहोस्, ल बहुमत कहिलेकाहीँ सुन्नु न, नरेन्द्र मोदी कति एउटै व्यक्ति होइन प्रधानमन्त्री, पुरा कार्यकाल होइन, दुईवटा कार्यकाल पुरा भयो, अर्को चाहिँ सुरु हुँदैछ।
भारतमा स्थिरता छ नि।
यहाँ कतिवटा फेरिसके प्रधानमन्त्री हो।
हो, त्यही बारम्बार फेरिएका कारणले गर्दाखेरि काङ्ग्रेस र एमाले मिल्न बाध्य भयौँ भनेर स्टेटमेन्ट दिएको सुन्नुहुन्न?
अनि त यसो गर्नु नि त, होइन सामान्य कुरो एउटा बुझ्ने हो भने यिनीहरूले त्यो निर्वाचन प्रणाली जुन छ नि संविधानले चाहिँ तय गरेको समानुपातिक हटाउनु न त, 265मा प्रत्यक्ष निर्वाचित भएर आउनु न, त्यसमा त बहुमत र अल्पमत हुने भयो नि त।
एमालेका अध्यक्षले, काङ्ग्रेसका सभापतिले, महामन्त्रीहरू गर्जिएको सुन्नुहुन्न? 265 होइन दिलीजी, 275।
होइन, मैले भन्न खोजेँ पैसा घटाउनु 10 सिट घटाए के फरक पर्छ? ल 150 पनि ल्याए पनि भइगयो नि, प्रत्यक्ष चाहिँ आउनु चुनावमा। अनि समानुपातिक भनेको छ, अनि उसको पनि तान, उसको पनि तान, बहुमत कसैको पुग्दैन, अनि लन्ठ्या छ लन्ठ्या छ। अब यसलाई के भनिन्छ भनेदेखि एउटा ट्रेलर हेरेको थिएँ कि मैले, लाज सरणम भन्ने एउटा फिल्म बन्दै रहेछ, त्योभन्दादेखि बाहेक अरू के हुन्छ? लाज सरणम
त्यो चलचित्रको शीर्षक र नेपाली राजनीतिको घटनाक्रम त्यो एउटै हो।
एउटै हो, एउटै नै हो, लाज सरणम।
चलचित्रमा के छ हेर्न बाँकी छ? चलचित्रका एकजना पात्र चाहिँ उनको वेशभूषाका कारणले विवादित पनि छन्।
तर मुनामणि त्यो त कलाकारको उनीहरूको त्यो कुरो उनीहरू नै जान्नु, तर लाज सरणम चाहिँ भयो नेपालको चाहिँ राजनीति लाज सरणम नै हो।
नेपाली राजनीति लाज शरणमकै स्थितिमा पर्यो। अब तपाईँले यो लाज शरणमको कुरा गरिरहँदाखेरि, स्थायित्व स्थिरताको प्रसङ्ग चलिरहँदाखेरि अर्को एउटा विषयले चर्चा पाएको छ फेरि।
के आएछ नयाँ
प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीज्यू हुनुहुन्छ।
नेता केन्द्र? ओली
उहाँहरू दुईजना बीच गोप्य रूपमा भेटवार्ता भयो भन्ने खालका समाचारहरू सार्वजनिक भइरहेछन्। त्यो भेटवार्ताले अब प्रचण्डजी गणतन्त्र धरापमा पर्यो, जोगाउनुपर्छ भनेर गाउँ गाउँ नागरिकहरूसँग, अब उहाँ प्रचण्डजीको भनाइ त सुन्नुभयो होला, जसरी 64मा नागरिकहरूले मलाई छुन चाहन्थे अहिले पनि त्यस्तै नागरिकहरू मलाई छुन चाहन्छन्, नागरिकहरूले मलाई प्रेम गरिरहेका छन्, म चाहन्छन्, उनीहरूको दैलो दैलोमा चाहन्छन् उनीहरू, म सुध्रिएँ।
थाहा छ किन भए होला उहाँहरूले एकछिन एकछिन है, एकछिन अब सुध्रे, एकछिन अब सुध्रे भन्नुभयो होइन प्रचण्डजीले, कामरेडले भनेपछि त बिग्रेकै रहेछन् नि त।
अब सुध्रिएको प्रचण्डले यो शासन सत्ता सञ्चालन गर्छ, प्रचण्डजी भन्दै हुनुहुन्छ। म गलत सङ्गतमा रहेछु, मैले सङ्गत छोडेँ।
अनि यिनीहरू सुध्रि 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख बरु ढुङ्ग्रो मागेला यिनीहरू सुध्रिन्छन्। ए पट्याउनु पर्ने मैले
सुध्रिँदैनन्, सुध्रिँदैनन्।
सुध्रिन्छन्।
सुध्रिएका प्रचण्डले नेपाललाई विकासको गतिमा दौडाउने, स्थिरता दिने, जनताले बहुमत दिने रे, त्यही भन्दैछन् प्रचण्ड।
दौडाए दौडाए त दौडाए त धेरै दौडाए नि बिचरा ती गरिबका छोराछोरीहरू होइन दौडाए होइन यसो नि त, गरिबका छोराछोरीलाई नि बन्दुक बोकाएर दौडाए त 10 वर्ष, अब कहाँ के दौडाउने अरे?
काङ्ग्रेस एमाले हो खराब, हामी खराब होइन, हामीलाई यिनीहरूले गलत बाटोमा देखाए।
अनि काङ्ग्रेस एमाले त्यो खराब हौँ हामी कतिलाई भने त्यो त 52 सालदेखि त्यही भनेर जङ्गल छिरी होइन नि त, हो नि। अब तपाईँ आफै विचार गर्नु, अब काङ्ग्रेस के भन्छ भने यी कम्युनिस्टहरू कामै छैन भन्छन्। अब स्वयं तपाईँले अघि नाम लिनुभयो प्रधानमन्त्री ओलीजीको, ओलीले के भन्छन् भने यो चाहिँ कहाँको रोल्पाको चाहिँ त्यो बिरालो त्यो खाँबो चिथोर नपाएर यहाँ झम्टेर आयो हो भने कुन चाहिँ गति लाएर छन् त? त्यसो भए सबै हामी खराबै खराब हौँ भन्ने त उहाँहरूले नै चाहिँ प्रमाणीकरण गर्नु भएन, मैले आरोप लगाइरहनु पर्छ
ए उहाँहरूले एकले अर्कालाई लगाएका आरोपहरूले नै पुष्टि गर्छ अहिलेका शासन सत्ता सञ्चालकहरू लायक छैनन् यो शासन व्यवस्था सञ्चालन गर्नका लागि भन्ने तपाईँको निष्कर्ष हो।
हरू हामी न त उहाँहरूले नै त्यही भन्नुहुन्छ त नि के गर्ने, मैले भनिरहनु पर्छ।
उहाँहरूले त हामीले अवसर पाएनौँ देश बनाउने भन्दै हुनुहुन्छ।
46 सालदेखि होइन 46
रासोपा त्यही भन्दैछ, रासोपा त्यही भन्दैछ, तपाईँले नै राज संस्था पुनर्स्थापनाको एजेन्डा राखेर 15-16 सिट लिएर आएको राप्रपा त्यही भन्दैछ, माओवादी त्यही भन्दैछ, काङ्ग्रेस भन्दैछ, नयाँ नयाँ दलहरूले प्रवेश पाइरहेका छन् नेपाली राजनीतिमा, सबैलाई अवसरको व्यवस्था गरिएको छ, गणतन्त्र एकदम सुगम छ, उत्कृष्ट छ भनिरहेको सुन्नुहुन्न।
एकछिन एकछिन अहिले यो कान पाकिसक्यो कि कुरा
हामीले यसलाई कार्यान्वयन गर्न अलिकति नजानेको, यसलाई व्यवस्थित गरेर चलायो भने
अनि के चाहिँ जाने छ अरे त देशद्रोहीहरूले देश लुट्नदेखि बाहेक चाहिँ के जान्नु भएको छ अरे उहाँहरूले? कृपया भनिदिनु नि त मलाई। लुट्न चाहिँ जाने छ, जस्तो तपाईँको चाहिँ नि अहिले प्रचण्डले खुब रविको चाहिँ नि त्यहाँ होइन गुणगान गाइरहेका छन्, रविको पक्षमा चाहिँ बोलिरहेका छन् नि।
कसले लुट्यो देश?
गुरुप्रसाद मैनालीकै जस्तो लाग्छ एउटा कथा नौ कक्षा पढे जस्तो लाग्छ, यो भेडा भेडासितै बाख्रा बाख्रासितै भने जस्तो। रुक्माङ्गद कटुवालको पुस्तकलाई आधार मानेर मैले भन्ने हो भने मैले आरोप लाउनु पर्दैन नि, पुस्तकमा लेखेको कुरो त पढ्न त पाइयो होला नि।
भन्नुहोस् न, भन्नुहोस्, तपाईँ लगाएका आरोप।
हो, त्यो स्पष्टीकरणको लागि बोला अरे बालुवाटारमा होइन, बालुवाटारमा। अनि मलाई प्रत्येक 3 मिनटमा देखेनौ भने भित्र छिर्नु भनेर उनले चाहिँ कनिष्ठ सेनालाई चाहिँ आदेश दिएका छन्। अनि त्यहाँ जाँदाखेरि तपाईँको त यता छ उता छ यहाँ त्यहाँ भनेर कान्तिपुरका लगानीका कुराहरू के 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 गरेछन् त्यहाँभित्र। कटुवालले के भनेछन् थाहा छ? 63वटा ब्याङ्क लुट्या पैसा थिएन मसँग भनेर चाहिँ जवाफ दिए, त्यो लेखेका छन् है। भनेपछि 63वटा ब्याङ्क लुट्ने प्रचण्ड,
नेपाली सेनाको डाटामा माओवादीले तत्कालीन अवस्थामा 63वटा ब्याङ्क लुटपाट गर्यो भन्ने रहेछ भन्ने बुझौँ न,
अहिले त जसरी बुझौँ 63वटा ब्याङ्क लुटेको पैसा मसँग छैन भनेर कटुवालले आफैले लेखेका छैन हो कि अब कसरी लेखिदियो त उनै जानु, तर उनकै छ अब आत्मकथा भनिन्छ होइन। अनि ब्याङ्क लुट्ने त तपाईँको डाकाले लुट्छन् नि त, ब्याङ्क डकैती भन्छ नि होइन। त एउटा ब्याङ्कको चाहिँ डकैती गर्ने डाकाले सहकारीमा ठगीको आरोप लागेको चाहिँ एउटा पात्रलाई चाहिँ जोगाउन खोज्नु यो कुन नौलो कुरो हो?
यो नयाँ होइन।
यो त नयाँ होइन। त्यही भएर लाज सरणम भने मैले, लाज शरणमको पराकाष्ठा के
त्यसो भए प्रचण्ड के गर्दैछन् त? ओलीसँग भेटघाट गरेर फेरि ओली र माओवादी सहकार्य गर्ने तयारी हो कि कम्युनिस्ट एकताको तयारी हो कि के हो त?
ह्यात्तेरिका
तपाईँले के पाउनु भएको छ सूचना भन्ने हो नि त? तपाईँ त म धेरै सूचना राख्छु भन्ने व्यक्ति हो नि त।
होइन होइन। तपाईँलाई म प्रश्न भनिदिन्छु त, जस्तो तपाईँले
तपाईँलाई मैले अस्ति नै भनेको तपाईँले पत्याउनु भएन भनेर भन्नुहुन्छ नि त कतिपय नतिजा आइसकेपछि तपाईँले।
अहिले भने हुन्छ त, तपाईँ अब पत्याउँदै नपत्याउने।
अब आउने नतिजा के हो भन्नुहोस् न त? ओली र प्रचण्डको भेटघाट साँच्चीकै यदि वास्तविक हो भने
अब आउने नतिजा सुन्नुहोस्। यो जुन विधेयक यिनीहरूले राष्ट्र सभामा लगेर अड्काएका छन् नि, प्रचण्डको चाहिँ समर्थन नभइकन त पासै हुँदैन, हुँदैन है
राष्ट्रिय सभामा माओवादी सबैभन्दा ठुलो दल पनि हो।
होइन। आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु भन्ने एउटा भनाइ छ। पहिले पनि यिनीहरूले चाहिँ यो तपाईँले एउटा कुरा अघि गल्ती बोलिहाल्नु हो, कम्युनिस्ट एकता भन्नुभयो नि, कम्युनिस्ट छैन केही कम्युनिस्टहरू हुन्, नेपालमा कम्युनिस्ट छैन नि।
ठिक छ, त्यो पाटोमा पछि कुरा गरौँला।
थिए भनेदेखि चाहिँ व्यवहारिक रूपको कम्युनिस्ट भनेकै राजा महेन्द्रदेखि बाहेक अर्को कम्युनिस्ट देखाउनु न मलाई व्यवहारिक रूपमा भने है मैले फेरि।
कम्युनिस्ट को हो र कम्युनिस्ट को होइन भन्ने प्रसङ्गमा जाउँला।
अब त्यो विधेयक त पास गर्नु छ, इनकेस तपाईँको
सामाजिक सञ्जाल सम्बन्धी विधेयक पास हुनेवाला छ,
पास गर्नु छ ओलीलाई कुनै पनि हालतले। अब यहाँ के हुनसक्छ भन्दाखेरि प्रचण्डको त समर्थन चाहियो, पास त गर्नु नै छ। त्यसो भइसके पछाडि आऊ प्रचण्ड यो विधेयक त पास गर्नु, किनभने यहाँ कसै कसैले के पनि भनिरहेको छन्, मलाई यति हाँस उठ्यो सर है, पास भएन भने सरकारलाई नैतिक सङ्कट पर्छ अनि नैतिकताको आधारमा प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्छ भन्ने कुरा गरे। नैतिकताको कुरा नगरौँ साथीभाइ हो, यहाँ लास्ट शरणमा यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नैतिकताको कुरा नगरौँ। तर प्रचण्डलाई ओलीले के भने हुन सक्छन् भने नि, लगभग लगभग भने भ्याए के ठिक छ यो विधेयक चाहिँ पास गरौँ कामरेड प्रचण्ड, त्यस पछाडि चाहिँ तिमीलाई पनि देउवालाई बरु म दिन्न हो, रविलाई फकाउँदैछौ तिमीले, मैले फकाएर नै पर्दैन, मसँग बिचिया छन् टोलीहरू होइन, मेरै चाहिँ कार्यकालमा घुमाएको घुमाइछौँ केटालाई, तिमीले कन्भिन्स गरेर ल्याउनु, अरू घाँडागुडीहरूलाई भेला पारेर बासोलाई पनि म तानिहाल्छु मैतिर। बासो भनेको राप्रपा के त्यहाँ भृकुटी मण्डपमा भने हुन् नि त, भर्खरको चाहिँ बासो बरु कौरेछ ओलीको बासो, त्यो बासो मेरै बासो हो, अलिअलि मलाई गाली गरे पनि टाक्टुक पारेर तिमीलाई म प्राइम मिनिस्टर बनाइन्छु भनेर चाहिँ नि ओलीले त्यो एउटा चाहिँ जाल फ्याँके होला नि प्रचण्डलाई।
ओलीले भनेका हुन्।
र प्रचण्डलाई मैले क्लियर भनिदिएँ, अघिल्लोपल्ट चाहिँ नि आधी आधी खाने भनेको थियो, दिएनन् ओलीले, तिमीहरूको चाहिँ नि यो ठगबन्धन पनि भत्ताभुङ्गै भयो, यो झुटको चाहिँ नि निम्तो यो खाइ नपत्याउनु भन्छन्। अब वामदेवलाई त बिचरा चाहिँ अब त्यत्रो चाहिँ सहकार्य गरेर आएका वामदेव गौतम माछो माछो भएको त्यो बनाइदियो ओलीले, अनि दिन्छन् प्रचण्डलाई प्रधानमन्त्री ओलीले गाड जाउन्जेलसम्म छोड्दैनन्। यो भुलभुलैयामा चाहिँ प्रचण्ड नपरे हुन्छ है, नपरे हुन्छ।
भनेपछि त्यही भुलभुलैया तपाईँले भनेअनुसारको घटना परिघटना घटेर हो कि क्या हो? तपाईँले देखेको चित्र, तपाईँले सडकबाट भन्नुभयो, प्रचण्डजीले अर्कै भन्नुभयो, थाहा छ तपाईँलाई?
जस्तो
प्रचण्डजीले अर्कै भन्नुभयो, यो काङ्ग्रेस एमालेको सरकार 47तिर फर्किँदैछ भने
होइन 47 त यिनीहरूले भन्न थाले, मैले पहिले 47 भन्थेँ, यिनीहरू 47को कुरा गर्दैछन्, म त 19तिर जाँदैछु, अब अति हुँदैछ
सक्रिय राज संस्था
होइन, त्यति नभई भएन कि देख्यौँ नि त। 47ले के गर्दो रहेछ? माओवादी जन्माइदो रहेछ, 100 वर्ष त्यसलाई चाहिँ पछाडि पाएर यी काङ्ग्रेस एमाले जन्माइदियो, अरू चाहिँ 100 वर्ष चाहिँ पछाडि गयो मुलुक। विकासको क्रममा त हामी 200 वर्ष पछाडि पऱ्यौँ। यो अपूरणीय क्षति कसले गरायो भन्दा त्यही 47को संविधानले गरायो। त्यही भएर 19 चाहियो, 19 चाहियो। अब ठेक्दैन नत्र मुलुक
कसले चलाउँछ यो सक्रिय राजा भनेर, राज संस्था भनेर?
होइन। अब जनताले
जनताले स्वीकार्लान् शोषण?
तपाईँलाई म भनिदिन्छु अर्को कुरो, कतिपयले त त्यहाँ सुन्दैछु यसो विश्लेषकहरूका कुरा सुन्दा यति हाँस उठ्छ
ज्ञानेन्द्रको 3 वर्ष शाही कदम त नस्वीकारेका नागरिकले
होइन। नागरिकले भन्नु पनि नस्वीकारेका त्यो त के के भएको थियो मैले विगतमा भनिसकेँ, नकोट्याउँ। तर कुरो के हो भन्दाखेरि त्यहाँ सेनाले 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 भन्छन् होइन, मलाई यति हाँस उठ्दैछ। सेना यही सेना हो नि, मैले कटुवालको नाम पनि अघि लिएँ होइन। तपाईँको आफ्नो परमाधिपतिको रक्षा गर्न सकेन, नसकेकै हो नि त। भनेपछि यो सेनाले अब कहाँबाट के गर्ने, सैनिक शासन लागू हुनुपर्छ भनेर अभिव्यक्ति पनि आउँछन्। अनि सेनाको चाहिँ नि उसमा सिभिल सरकार बन्नेले अनि राजालाई चाहिँ ह्यान्डओभर गर्ने भन्ने हास्यास्पद तर्क पनि सुन्छु। सेनाले एकपल्ट हान्यो भने छाड्छ, म्यानमारमा छाडेको छ। यो कस्तो हुँदो रहेछ भने बाघले छ नि, नरभक्षी बाघ भन्छ नि, एकपल्ट उसले मान्छेको चाहिँ मासु चाहिँ यसो रगत चाट्न पायो भने अरूलाई चाहिँदै चाहिँदैन, मान्छे नै चाहिन्छ। अनि ब्यारेकमा बसेर चाहिँ नि उसले आनन्दले चाहिँ नि अर्बौँ अर्ब पाइरहेको छ बजेट हो। अनि तीमाथि शासन सत्तामै प्रत्यक्ष आयो भनेदेखि स्वाद त पायो सेनाले पनि, अनि छाड्छ, बुझाउँछ राजालाई। ल भन्नुहोस् त। बरु चाहिँ नि मैले एउटा कुरो के चाहिँ मैले चाहिँ अनुमान मैले लगाउन सक्छु भने नि, जस्तो जनता आक्रोशित छन् हो, एउटा चाहिँ नि विश्वासिलो चाहिँ नेतृत्व जनताले पनि खोजेका छन्, भेटेका छैनन्। र त्यो तपाईँको चाहिँ नि त्यो विश्वास योग्य चाहिँ पात्र जस्तो जगमान गुरुङ लगायत अरू अरू पनि आउनुहुन्छ। अब यस्तो हुँदाखेरि पनि तिमीहरू के हेरेर बसेका छौ? ए सेना हो, त्यहाँ ब्यारेकमा बसेर जुको ढाडे जसरी ढाडिन्छौ, मुलुक त सिद्धियो, बाहिर निस्क भनेर जनताले चाहिँ गएर त सैनिक मुख्यालयमा ढुङ्गामुढा गर्न थाल्यो भने के गर्छ अरे सेनाले?
जनताले किन सेनामाथि हस्तक्षेप गर्छन्?
होइन निश्चित
गर्दैनन् नि। तपाईँ जस्ता अराजक अभिव्यक्ति दिने व्यक्तिहरूले सेनाको मुख्यालयमा ढुङ्गा हान भनेर जनता उक्साउने काम गरिरहनु भएको छ, जसले सेनालाई बारम्बार बदनाम गर्ने प्रयास गर्नुहुन्छ तपाईँ जस्ता व्यक्तिहरू भन्ने गम्भीर आरोप छ तपाईँहरूमाथि।
होइन नि। म
तपाईँ नेपाली सेनामाथि गम्भीर प्रश्न उठाएर प्रहरी हिरासतमा पनि गइसकेको व्यक्ति हो फेरि।
होइन, मैले सेनाको सिङ्गो सङ्गठनलाई मैले कहाँ प्रश्न उठाएँ, कहाँ उठाएँ?
तर सेनाका जिम्मेवार व्यक्तिहरूमाथि त प्रश्न उठाउनु भयो नि त,
उठाउनु नपाउने जनताले चाहिँ घाँस काटेर बुझाएको चाहिँ तपाईँको कर त्यहाँ जम्मा हुन्छ अनि तीबाट जान्छ उता।
जो राष्ट्रप्रति समर्पित भएर राष्ट्रको सेवा गर्छु भनेर खटिएको छ।
कहाँ समर्पित, कहाँ? ए एकछिन एकछिन, चाकाबाट तपतप रगत चौनै चाहिँ नि जर्सा भौँ भन्ने, अनि काभ्रे जिल्ला अदालतले चाहिँ भगौडा भनेर गरे सैनिक चाहिँ मुख्यालयमा देखिनुपर्ने, यो गलत हो भन्दाखेरि खोरमा हाल्नुपर्ने। मैले के गरेको थिएँ? तत्कालीन चाहिँ सेनापतिको चाहिँ नागरिकताको मैले प्रसङ्ग उठाएको थिएँ। टङ्कदाले चाहिँ त्यो जुन छन् नि अमेरिकामा चाहिँ बस्छन् उनी हाम्रै झापाली नै हुन्, उनले सेनामा बवन्डर भनेर त्यत्रो ल्याए, उनलाई चाहिँ केही गर्न नसक्ने। अनि यही डिल्लीराम खनाललाई चाहिँ त्यो नागरिकताको विषय त ल्याए भइगयो नि अदालतमा, मसँग नागरिकता छ, अनि मलाई त कारवाही गरे भइगयो नि, मैले के होइन भनेको छु र। अनि मैले सिङ्गो चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ गौरवमय चाहिँ तपाईँको चाहिँ इतिहासलाई मैले कहाँ कालो पोत्ने काम गरेको छु? सेना हाम्रो हाम्रो हुनुपर्छ, रहनुपर्छ, देशको चाहिँ अस्तित्वको र सतीत्वको निम्ति पनि पो भनिरहेको छु त मैले। कोही कोही चाहिँ दुई चारजना धुन्धुकारी निस्के भनेर सिङ्गो चाहिँ सङ्गठनलाई चाहिँ बदनाम गर्ने अधिकार कसैलाई पनि छैन।
तर तपाईँहरूले गम्भीर प्रश्न उठाउनुहुन्छ नि त, ढुङ्गा हान्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, आन्दोलन ढुङ्गामुढा गर्ने।
होइन, मैले के भने ढुङ्गा हान भनेको छु। आक्रोशित जनताले तिमीहरू के हेरेर बस्छौ भनेर सैनिक मुख्यालयमा ढुङ्गा हान्यो भने के गर्ने?
ढुङ्गै किन हान्नु पर्यो? प्रश्न मात्रै त उठाउँछन् होला नि। त्यसो भए त प्रश्न उठाउँछन् होला, सजग बनाउँछन् होला, पत्राचार गर्छन् होला, सम्पर्क गर्छन् होला,
होइन नि, यस्तो हो, कहाँबाट के कुन पत्राचार गर्ने?
नेपाली सेनालाई खुला पत्र लेख्छन् होला,
तपाईँ एउटा काम गर्नु न, एउटा पत्र लेख्नुहोस् होइन, त्यहाँ गएर म यहाँ बुझाउन आएको सेनालाई भन्नु त, त्यहाँ दर्ता गर्न दिन्छ कि दिँदैन?
गर्दैन।
जान्नु एकपल्ट ट्राई गर्नुहोस् न।
अनि तपाईँले सेनाको अवस्था यो भन्नुहुन्छ, राज संस्था पुनर्स्थापित हुन्छ भनेर भन्नुहुन्छ, बिना सेनाको सैनिकको राज संस्था अगाडि बढ्न सक्छ?
होइन होइन, सुन्नुहोस् है फेरि, मैले तपाईँलाई के निवेदन गरिरहेको छु भने नि, जनता आक्रोशित भयो भने त्यो पनि गर्न सक्छ नि त।
त्यो पनि 19 को भन्दै हुनुहुन्छ तपाईँ।
मैले के गर भनेको छु?
स्वतःस्फूर्त रूपमा
सेनाले साथ नदिएको राज संस्था कसरी अगाडि बढ्छ भन्ने गम्भीर प्रश्न मैले तपाईँलाई गरेको, तपाईँले सेनामाथि प्रश्न उठाउनु भयो नि त।
हो दिनुपर्छ। होइन, तपाईँले अझै कुरो बुझ्नु भएन कि मेरो। मैले के भन्न खोजिरहेको छु भने मुलुक यो अवस्थामा भयो, दलहरूले चाहिँ देश सिद्ध्याए हो, भोलि तिमीहरूको चाहिँ ब्यारेकमा भएका चाहिँ हतियार पनि यिनीहरूले बेचेर खाइदिन्छन्, बेच्ने अब केही छैन बाँकी हो। अनि कतिपयले चाहिँ सेना विघटन गरौँ पनि भन्दैछन्, कतिपयले सेनाको सङ्ख्या घटाउँ पनि भन्दैछन्। आखिर राजाले त्यो गरेका छैनन् नि त। त्यसो भए हुनाले अब तिमीहरू त निस्किनु पर्यो। अब सबै चाहिँ सेना, जनता, राजा सबै मिलेर हिजो चाहिँ जसरी चाहिँ पृथ्वीनारायण शाहको अगुवाईमा सेना, जनता, राजा संयुक्त चाहिँ तिनवटा खम्बा हो नि त, यसरी चाहिँ मुलुक निर्माण हो। मुलुक फेरि विघटनको चाहिँ दिशामा उन्मुख छ। अब जनता, सेना र राजा, राजा, सेना, जनता हामी एक ठाउँमा आउनु पर्यो भनेर चाहिँ किन तपाईँको सचेत गराउन सक्दैन जनताले? त्यो गरेर त्यो अपराध हो, त्यसो गर्नु भने मैले आगदानी गर, तोडफोड गर, जलाओ भनेको छु। यो अराजकका मुलुकमा धेरै भयो, यसलाई चाहिँ अब नियन्त्रण र निगरानीको लागि पनि नेपाली जनता सचेत हुनुपर्छ पो भनेको छु त मैले।
तपाईँको निष्कर्ष यही हो,
अनि मैले त्यहाँ गएर ढुङ्गाएन, त्यहाँ गएर चाहिँ ब्याङ्क लुट, सहकारी ठगलाई चाहिँ फुलमाला लगाइदियो, सेना विघटन गर्छु भनेर सेलुट गर भनेको छ। ल भन्नुहोस् त, मिलौँ, मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा। एकता हेर कस्तो छ मौरीको महमा सदा भने जस्तै हामीलाई एकता हुनु पऱ्यो नि त। एकता नै बल हो भन्ने सामान्य सिद्धान्त बुझ्नु पर्दैन।
जनता सेना एकजुट भएर राज संस्था स्थापित गरिदिनु पर्यो। यी राजनीतिक दलहरूले के गर्छन् त्यसो भए? अन्त्यमा यो बताउनुहोस्।
मैले प्रश्न भनिदिउँ तपाईँलाई,
अराजक नभन्नुहोस्, सभ्य भाषा बोल्नुहोस्, किनभने डिल्लीराम खनाल भनेको अराजक अभिव्यक्ति दिने मान्छे हो भन्ने पनि छ नि एउटा।
अराजक म भन्दिनँ, होइन सुन्नु, मैले केही भन्नै पर्दैन, जनताले नै निर्णय गर्छन्, जनताको निर्णय जनताले नै निर्णय गर्छन्।
तपाईँको भनाइ त्यही हो।
अब असरफ घानी बनाउने हुन् कि चाउचेसको बनाउने हुन्, त्यो जनतालाई नै छोडिदिनु।
हवस् डिल्लीजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर यहाँलाई पनि।